नमस्ते स्टुडेन्टहरू, आज हामी कम्पल्सरी म्याथको कम्बाइन्ड सोलिड संयुक्त ठोस वस्तुको हामी आज फर्मुला हेर्नेछौँ। कम्बाइन्ड सोलिड भन्ने बित्तिकै दुईटा हामी सोलिड भनेर मतलब दुईटा सोलिड मिलेर बनेको हुन्छ, दुईटा ठोस वस्तु मिलेर बन्छ संयुक्त वस्तु भन्ने बित्तिकै। जस्तै यहाँ के छ, सिलिन्डर छ र कोन छ, बेलना र सोली छ। यो बन्यो कसरी हामी बनाउन खोज्यो भने जस्तै यो हाम्रो सिलिन्डर हामी बनाउन गइरहेको छौँ, सिलिन्डर भयो र यसमा हामी के गर्नेछौँ, कोन एड गर्नेछौँ। यो फिगरमा अलिकता के बुझिदिनु पर्यो, यो सिलिन्डर र यो कोनलाई प्लस गरेपछि मात्र यो फिगर बन्छ। भन्नुको अर्थ के हो, यो भाग, यो पार्ट जुन छ जब कम्बाइन्ड गर्यो भने एउटै मात्र देखिन्छ, अहिले अलग अलग देखिरहेको छ र जब कम्बाइन्ड गर्छौँ त यो भाग यहाँ एउटै देखिन्छ। र अर्को कुरा के ध्यानमा राख्नुपर्छ नि, यसको बेस जुन छ, यो फिगरको बेस, जस्तै यो सिलिन्डरको बेस जुन छ भुइँमा यानि जमिन हामी भनौँ न, जमिनमा पूर्ण रूपले यो बनेको छ। यो कुरालाई पनि हामी ध्यानमा राख्नुपर्ने हुन्छ। यानि कि यसको एरिया बेस जुन छ भुइँमा जमिनमा पूर्ण रूपले जमिनमै बनेको छ भन्ने हामी बुझ्नुपर्छ। र यहाँ अब के कुरा अझ बुझ्नुपर्छ, सिलिन्डरको हाइटलाई हामी h1 मानेको छौँ। यो यहाँदेखि यहाँसम्मलाई हामी h1 मान्नुपर्छ, यानि यो h1 भयो। फिगरमा हेर्न सक्नुहुन्छ, यसलाई हामी हाइट अफ सिलिन्डर भन्छौँ, बेलनाको उचाइ भन्छौँ। र कोनको हाइटलाई h2 हामी मान्नुपर्छ, यहाँ छ हाइट अफ कोन, सोलीको उचाइ भयो। र कोनको स्ल्यान्ट हाइटलाई एलले पनि जनाउन सकिन्छन्, एसले पनि जनाउन सकिन्छन्। एलले पनि जनाउँदा हुन्छ, एसले पनि जनाउँदा हुन्छ। म एलले जनाएको छु। यो भनेको यहाँ छ एल हुन्छ, यो भनेको h2 हुन्छ। र रेडियस भनेको यहाँ छ, यो रेडियस भनेको बेलनाको यानि सिलिन्डरको र कोनको रेडियस के हुन्छ, दुवै सेम हुन्छ। र अर्को कुरा के बुझ्नु पर्यो कि तलदेखि माथिसम्मलाई h1 plus h2 भन्छ, कम्बाइन्ड हाइट। कम्बाइन्ड हाइट भनेपछि हामी सिलिन्डर प्लस कोन, बेलना र सोलीको हाइटलाई हामी बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामी बुझ्न खोज्यो भने यहाँ टोटललाई हामी h1 plus h2 हामी बुझ्न सक्छौँ। अब कुरा छ यसको फर्मुलाको। हामी यहाँ फर्मुलातिर गइरहेको छौँ। जस्तै हामीलाई भल्युम निकाल्नु पर्ने छ। भल्युम भन्ने बित्तिकै टोटलको, दुवैको, सिलिन्डरको प्लस कोनको हामी के लेख्नु पर्ने हुन्छ, Volume of cylinder plus volume of cone. र योभन्दा अगाडिको एक्सर्साइजमा हामी सिलिन्डरको भल्युम र कोनको भल्युम हामी अलग अलग पढेका छौँ। भल्युम अफ सिलिन्डर भनेपछि हामी के पढेको थियो, पाई आर स्क्वायर एच, तर हामी सिलिन्डरको हाइटलाई के मानेको छौँ, h1 मानेको छौँ। त्यस्तै भल्युम अफ कोन भनेपछि हामी के पढेको थियो, 1/3 पाई आर स्क्वायर एच, यसको हाइटलाई हामी के मानेका छौँ, 2 मानेका छौँ। यो भयो कम्बाइन्ड सोलिडको भल्युमको फर्मुला। हामी हिसाब बनाउँदा नर्मल दुवैलाई सँगै हामी सोल्भ गर्दा सजिलो हुन्छ। यसलाई अब हुन त बनाउन चाह्यो भने पाई पाई आर स्क्वायर हामी कमन लिएर नयाँ एउटा अर्को फर्मुला बनाउन सक्छौँ, तर कति फर्मुला याद गर्ने, हामी पुरानै फर्मुलाले यसलाई पढ्दा हुन्छ। त्यस्तै अब कुरा छ सिएसए को। सिएसए भनेपछि हामी के बुझिदिनु पर्यो, हामीले जति भाग देखाइदिन्छ त्यो बुझिदिनु पर्यो। अब सिएसए भनेपछि सिएसए Of cylinder plus CSA of cone. कुनै किसिमको नयाँ फर्मुला युज गर्नु छैन र याद पनि गर्नु छैन। हामी पहिला नै सिलिन्डरको सीएसए पढेको छौँ, 2 पाई आर एच, एच भनेपछि H1 plus CSA of cone हामी के पढेको थियो पाई आर एल। अब नयाँ तरिकाले फर्मुला निकाल्न खोज्यो भने पाई आर पाई आरलाई कमन लिएर 2 H1 plus L हामी पनि पढ्न सक्छौँ। यसलाई हामी एउटा नेपालीको कुरा गर्ने नेपाली मिडियमको स्टुडेन्टको लागि पनि हामी यहाँ लेख्न सक्छौँ बेलनाको आयतन, नेपाली मिडियममा अलि बिर्सेको थियो, प्लस कोन के अरे सोलीको आयतन अब हामी एकचोटि यसलाई म रिपिट गर्छु नि। बेलनाको आयतन हामी योभन्दा अगाडिको च्याप्टरमा पाई आर स्क्वायर एच पढेको थियो, तर हाम्रो एच वान छ र सोलीको आयतन 1/3 पाई आर स्क्वायर एच पढेको थियो। यहाँ हामी एच वानलाई एचलाई एच टू मानेका छौँ। त्यस्तै यहाँ सीएसए वक्र सतहको क्षेत्रफलको हामी यहाँ लेख्न सक्छौँ बेलनाको सीएसए प्लस सोलीको सीएसए। त अब बेलनाको सीएसए को फर्मुला यो भयो, सोलीको सीएसए को फर्मुला यो भयो। त्यस्तै हामी अब के गर्नेछौँ, टीएसए को कुरा गर्दाखेरि अलिकता हामी टीएसए मा ध्यान दिनुपर्ने हुन्छ। टीएसए को फर्मुला निकाल्दा म पहिला नेपाली मिडियममा लेख्छु। बेलनाको सीएसए प्लस सोलीको सीएसए प्लस, एउटा कुरा याद राख्ने, धेरैको दिमागमा होला टीएसए भनेपछि त दुवैको टीएसए निकाल्न चाहियो, तर किन सीएसए सीएसए, कारण के हो, यसको सीएसए यसको सीएसए र आधारको क्षेत्रफल हामी जोड्नु पर्ने हुन्छ। आधारको क्षेत्रफल ठाउँ नपुगेर म क्षेत्रफललाई जनाइरहेको छु। भन्नुको अर्थ के हो, यो पूर्ण रूपले जमिनमा, पूर्ण रूपले बेस यसको जुन छ जमिनमा मिलेको कारणले यसको एरिया अफ बेस थप्नु पर्ने हुन्छ। यानि यसलाई हामी इङ्ग्लिस मिडियमको स्टुडेन्ट्सको लागि CSA of cylinder plus CSA of cone plus area of base. यानि अब फर्मुलामा लेख्दाखेरि सीएसए अफ सिलिन्डर, बेलनाको सीएसए को फर्मुला 2 पाई आर एच वान, सोलीको सीएसए यानि कि कोनको सीएसए को फर्मुला हुन्छ pi R L plus area of base आधारको क्षेत्रफल पाई आर स्क्वायर। यो के भयो, टीएसए को फर्मुला भयो। यो भनेको सीएसए को फर्मुला, यो भनेको टीएसए को फर्मुला। अब अर्को हल्का के जान्नुपर्ने हुन्छ, यसमा हामीलाई एल को, एच टू को र आर को आवश्यकता पर्छ। यो हामी पाइथागोरस थ्योरम अनुसार हामी निकाल्न सक्छौँ। जस्तै एल को आवश्यकता पर्यो भने हामी के गर्छौँ, root under H two square plus R square गरेर बनाउन सक्छौँ। यदि हामीलाई एच टू को आवश्यकता छ भने L square minus R square गरेर बनाउन सक्छौँ। यदि हामीलाई आर को आवश्यकता छ भने एल स्क्वायर माइनस एच टू को आधारमा गर्न सक्छौँ। र जुन मैले हिजो योभन्दा अगाडिको एक्सर्साइज के अरे भिडियोमा मैले पाँचवटा रुल सिकाएको थिएँ। फर्स्टमा फिगर बनाउने, सेकेन्डमा गिभेन लेख्ने, थर्डमा हामी फर्मुला लेख्ने, फोर्थमा हामी रिक्वायर्ड आफ्नो पुरा गर्ने र त्यसपछि फर्मुला युज गर्ने। यो नेपाली मिडियमको लागि पहिला हामी चित्र बनाउने, त्यसपछि थाहा दिएको लेख्ने, त्यसपछि हामी फर्मुला लेख्ने, त्यसपछि हाम्रो आवश्यकता के छ त्यो पुरा गर्ने, त्यसपछि फर्मुला एप्लाई गर्ने। यो अनुसार बनायो भने हामी यो हिसाब सक्सेस हुन्छौँ, मजाले गर्न सक्छौँ।
आजको हाम्रो सेकेन्ड फिगर छ हेमिस्फियर प्लस कोन, अर्धगोला र सोली। यहाँ एकचोटि म यो फिगरलाई फेरि सम्झाउन कोसिस गर्छु। हेमिस्फियर भनेपछि यसरी हुन्छ र कोन भनेपछि यस्तो हुन्छ। यो अर्धगोला र यो सोली हो, यसलाई हामी कम्बाइन्ड गर्यो भने, एड गर्यो भने यो फिगर यसरी हुन्छ। भन्नुको अर्थ के हो, अघि जस्तै यो दुवै फिगरलाई जब हामी कम्बाइन गर्छौँ यो दुवै मध्ये एउटा छोपिन्छ र यहाँ हेर्न सकिन्छ यो फिगरमा कम्बाइन्ड रेडियस छ, दुवैको अर्धव्यास सेम छ र यसलाई हामी स्ल्यान्ट हाइट सोलीको हामी छड्के उचाइ भन्छौँ र यो हाइट अफ कोन भयो, सोलीको उचाइ भयो। यो बाहेक अझ यसमा बढी केही जान्नु पर्दैन। र अर्को हामी जान्न खोज्यो भने total height R plus H दिन सक्छ। अब अर्को कुरा जानौँ, अघिको फिगर र यो फिगरमा फरक के छ। अघिको फिगर कस्तो थियो, तल बेसमा सिलिन्डर थियो र माथि कोन थियो। भन्नुको अर्थ के हो, यो बेस पूर्ण रूपले तल भुइँमा जमिनमा बनेको हुन्छ, तर यो सिलिन्डर के अरे हेमिस्फियर त्यस्तो बनेको हुँदैन। हामी यहाँ हेर्न सक्छौँ यहाँ केही भागहरू यसको खाली हुन्छ, केही भाग खाली हुन्छ। त यसमा फरक के छ, यसको टिएसए को बेला एरिया अफ बेसलाई हामी जोडेका छौँ भने यसको टिएसए मा एरिया अफ बेस जोडिँदैन। भन्नुको अर्थ के हो, यसको सिएसए र टिएसए सेम एउटै हुन्छ। हो, यदि यसको पनि यहाँ पूर्ण रूपले तलको बेस जमिनमा बनेको भए यसको पनि टिएसए मा एरिया अफ बेस हामी जोड्ने थियौँ। जस्तै यसलाई हामी फर्मुला लेख्दा कम्बाइन्ड सोलिडको भल्युम is equal to हामी के लेख्नु पर्नेछ, अर्धगोलाको आयतन प्लस सोलीको आयतन। यो अटाउँदैन, त्यही भएर म आयतनलाई सर्टकटमा भीले जनाउँछु। यसलाई हामी इङ्ग्लिस मिडियममा के लेख्छौँ, volume of hemisphere plus volume of cone. अब फर्मुला लेख्दा हामी के कुरामा ध्यान दिनुपर्छ, फाइनल यसको फर्मुला के हुन्छ, अर्धगोलाको आयतन हेमिस्फियरको भल्युमको फर्मुला के हुन्छ, 2/3। अलग अलग हामी पहिला नै पढिसकेको छौँ, यसलाई अलग यसलाई अलग हामी पढेको छौँ। 2/3 पाई आर क्यू प्लस सोलीको आयतन कोनको आयतन कति हुन्छ, 1/3 पाई आर स्क्वायर एच। हामी नयाँ फर्मुला नयाद गरेर हामी पुरानै फर्मुलाबाट यो हिसाबलाई हामी सोल्भ गर्न सक्छौँ। यो भनेको भल्युमको कम्बाइन्ड सोलिडको संयुक्त ठोस वस्तुको हाम्रो यो आयतनको फर्मुला भयो। त्यस्तै यसको टिएसए, यसको के हुन्छ, टिएसए र सिएसए यसको इक्वल हुन्छ। अघि मैले जानकारी दिएको छु किन इक्वल हुन्छ, किनकि यहाँ यसको बेस पूर्ण रूपले जमिनमा बनेको छैन, त्यही भएर यसको बेस पूर्ण रूपले कम्प्लिट छैन, त्यही भएर यसको टिएसए र सिएसए सेम हुन्छ। टिएसए सिएसए सेम भएको कारणले म यसको के गर्छु, म एउटै फर्मुला लेख्छु, टोटल सर्फेस एरिया। अब टोटल सर्फेस एरिया भनेपछि नबुझ्नु कि यसको सिएसए अलग हुन्छ, सेम हो। यहाँ लेख्यो भने अलि हटाउन गाह्रो हुन्छ, त्यही भएर म यहाँ लेखिसकेको छु। हामी के लेख्नु पर्ने हुन्छ, अर्धगोलाको यसको पुरा सतहको क्षेत्रफलको लागि अर्धगोलाको हामी वक्र सतहको क्षेत्रफल निकाल्ने प्लस सोलीको पनि सोलीको वक्र सतह निकाल्ने। यसमा आधारको क्षेत्रफल जोड्न मिल्दैन किनकि आधार यसको पूर्ण रूपले कम्प्लिट छैन। यानि हामी लेख्नु पर्ने हुन्छ इङ्ग्लिस मिडियमको लागि CSA of hemisphere Plus CSA of cone. Final formula यसको के हुन्छ? यसमा एरिया अफ बेस जोड्न मिल्दैन। यसको CSA हुन्छ 2 पाई आर स्क्वायर र यसको CSA हुन्छ पाई आरएल। CSA TSA same हुन्छ, यो कुरा हामी बुझिदिनु पर्यो। फेरि अब यसमा हामीलाई अघिकै हिसाब जस्तो हामीलाई स्ल्यान्ट हाइट, हाइट र रेडियसको आवश्यकता पर्यो भने हामी के युज गर्नुपर्ने हुन्छ? L is equal to under root Pythagoras theorem h square plus r square र h is equal to under root L square minus r square, r is equal to under root L square minus h square. र अर्को कुरा के बुझिदिनु पर्यो, हाम्रो क्वेसनमा कहीँ कहीँ कहिले काहीँ टेन्ट भन्छ, एरिया अफ टेन्ट, त टेन्ट भन्ने बित्तिकै हामी CSA बुझ्नुपर्छ। यो कुरा हामी आफ्नो दिमागमा राख्नु पर्यो। हस्, धन्यवाद।